हेलो अनि नमस्ते सम्पूर्णलाई। तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानल अलराउन्डरहरूकोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल राष्ट्र बैंकका निषेधित कार्यहरू के के रहेका छन् नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार भन्ने बारेमा जानकारी दिन गइरहेको छु। नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्यहरू, निषेधित कार्यहरूलाई नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 7 मा समावेश गरिएको छ। आउनुस् साथीहरू, अब भिडियोतर्फ जाउँ। सबैभन्दा पहिलो निषेधित कार्य रहेको छ कुनै कर्जा प्रदान गर्ने। नेपाल राष्ट्र बैंकले चाहिँ के गर्न पाउँदैन भन्दाखेरि चाहिँ सर्वसाधारणहरूलाई कुनै पनि प्रकारको कर्जाहरू चाहिँ दिन पाउँदैन, प्रदान गर्न चाहिँ पाउँदैन। यो उसको निषेधित कार्य हो। तर बैंक तथा वित्तीय संस्थाहरूलाई भने आवश्यक परेको खण्डमा कर्जाहरू उपलब्ध गराउने गर्दछ। यसरी नै दोस्रो नम्बरको निषेधित कार्य रहेको छ कुनै पनि प्रकारको निक्षेप राख्ने। नेपाल राष्ट्र बैंकले सर्वसाधारणहरूबाट निक्षेप डिपोजिटहरू चाहिँ कलेक्सन गर्न पाउँदैन। यो भनेको नेपाल राष्ट्र बैंकको निषेधित कार्य हो। यो कार्यलाई गर्न पाउने भनेको चाहिँ बैंक तथा वित्तीय संस्था क, ख, ग, घ वर्गका ब्याङ्कहरूले मात्र पाउनेछन्। तर बैंक तथा वित्तीय संस्थाहरूले भने यहाँ निक्षेपहरू राख्न सक्नेछन्। यसरी नै अर्को निषेधित कार्य रहेको छ कुनै पनि किसिमको आर्थिक उपहार दिने। नेपाल राष्ट्र बैंकले के गर्न पाउँदैन भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति संस्थाहरूलाई चाहिँ यसले विभिन्न खालको आर्थिक उपहारहरू दिने यो कार्य भनेको चाहिँ नेपाल राष्ट्र बैंकको निषेधित कार्य हो। यसरी नै अर्को निषेधित कार्य रहेको छ कुनै वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीहरूको चाहिँ सेयर खरिद गर्ने। नेपाल राष्ट्र बैंकले चाहिँ के गर्न पाउँदैन भन्दाखेरि कुनै लगानी गर्नका लागि भनेर चाहिँ कमर्सियल ब्याङ्कहरू अथवा अन्य ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको, पब्लिक इन्टरप्राइजेसहरू अथवा कुनै पनि प्राइभेट कम्पनीहरूको चाहिँ सेयर ओनरसिप लिन पाउँदैन। यो नेपाल राष्ट्र बैंकको निषेधित कार्य हो। यसरी नै अर्को निषेधित कार्य रहेको छ कुनै पनि संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंक कुनै पनि एउटा वित्तीय संस्थाहरू अथवा कुनै पनि संस्थाको ओनर भएर बस्नु पाउँदैन, त्यसमा चाहिँ स्वामित्व लिन पाउँदैन, त्यसमा चाहिँ उसले सेयरहरू लगानी गर्न पाउँदैन। यो कार्य पनि नेपाल राष्ट्र बैंकको निषेधित कार्य नै हो। यसरी नै अर्को निषेधित कार्य रहेको छ कुनै किसिमको व्यापार गर्ने। नेपाल राष्ट्र बैंकले कुनै पनि सेवा तथा वस्तुहरूको बिक्री गर्न पाउँदैन। नाफा कमाउने उद्देश्यका साथ कुनै पनि कार्यहरू गर्न पाउँदैन नेपाल राष्ट्र बैंकले। यसरी नै अर्को निषेधित कार्य रहेको छ खरिद गरेर वा भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। नेपाल राष्ट्र बैंकले कुनै पनि चल अचल सम्पत्तिहरू खरिद गर्न अथवा भाडामा लिएर त्यो माथि अधिकार प्राप्त गर्न सक्दैन। तर नेपाल राष्ट्र बैंकले आफ्नो काम कारबाहीहरू गर्नका लागि भने चल अचल सम्पत्तिहरू खरिद गर्न सक्दछ। यसरी नै अर्को निषेधित कार्य रहेको छ प्रचलित कानुनले गर्न नहुने भनी तोकिएका अन्य कार्यहरू गर्ने। यदि नेपाल राष्ट्र बैंक ऐन 2058ले कुनै पनि कार्यहरू गर्न मिल्दैन भनेर तोकेको छ भने त्यस्ता खालका कार्यहरू नेपाल राष्ट्र बैंकले गर्न पाउँदैन। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्य, नेपाल राष्ट्र बैंकको निषेधित कार्यहरूको बारेमा जानकारी गराए। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।